ओम शान्ति। सनातन संस्कृतिभित्र मनाइने अनेक चाडपर्वहरूमध्ये नवरात्रि तथा विजयादशमी पर्व हामी सबै नेपालीहरूको घर आँगनमा आइसकेको छ। तसर्थ सर्वप्रथम सम्पूर्ण आत्मीय आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयको तर्फबाट यस नवरात्रि एवं विजयादशमीको पावन अवसरमा हार्दिक मंगलमय शुभकामना एवं यहाँहरूको आध्यात्मिक, नैतिक र सामाजिक उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु। हामी सबै नेपालीहरूको विशेष पर्व भनौँ या खुसी दिलाउने पर्व भनौँ र यस पर्वसित जोडेका धेरै यस्ता सामाजिक तथा पौराणिक पक्षहरूलाई लिएर हाम्रो बीचमा यो विजयादशमी पर्व आइरहेको छ। र विशेष मान्यता रहेको छ कि जब दशैं आउँछ त राम्रो लगाउनै पर्छ र मिठो पनि खान पर्छ। मिठो खानुको अर्थ हो मिठो विचार, शुभ विचार, शुभ संकल्प आफ्नो मनमा सधैँभरि चलाइराखौँ, जसले हाम्रो जीवनमा खुसी, शान्ति र आनन्दको वर्षा गरोस्। र राम्रो लगाउने अर्थात् आफू पनि जीवनमा दिव्य गुणहरूको गहना, दिव्य संस्कारहरूको गहना, दिव्य संस्कार रूपी वस्त्रलाई हामीले आफूले पनि लगाउँ र अनेक आत्माहरूलाई पनि यस दिव्य संस्कार रूपी वस्त्र लगाउने र दिव्य गुणहरूको गहना लगाउने प्रेरणा दिउँ। यस नवरात्रिभरि हामी शक्तिको आह्वान गर्छौँ। किन शक्तिको आवश्यकता छ त? वर्तमान समय संसारमा आध्यात्मिक दृष्टिकोणबाट, सामाजिक दृष्टिकोणबाट र व्यवहारिक दृष्टिकोणबाट हेर्ने हो भने आज समाज दिन प्रतिदिन पतनको तर्फ गइरहेको छ। जब नराम्रा संस्कार आज मानवभित्र छन् भने राम्रा संस्कार पनि मानवभित्र नै छन्। आवश्यकता के छ भन्दा ती राम्रा संस्कारलाई नराम्रा संस्कारबाट जोगाउनु पर्यो। जोगाउनको लागि शक्तिको आवश्यकता पर्दछ र त्यो शक्ति हामीले कहाँबाट लिने त भन्दा जुन स्वयं शक्तिको स्रोत सर्वशक्तिवान परमपिता परमात्मा, जो अनादि हामी सबै आत्माहरूका पिता हुनुहुन्छ, अनादि पिताको द्वारा शक्ति लिएर नै हामीले आफ्ना भित्र भएका दुर्गुणहरूमाथि विजय प्राप्त गर्न सक्छौँ। जसले परमात्माबाट शक्ति लिएर परमात्माको श्रीमतमा चलेर पाइला पाइलामा परमात्माको आज्ञालाई अनुसरण गरेर आफ्नो जीवनलाई श्रेष्ठ बनायो र अनेक दुर्गुणहरूमाथि विजय प्राप्त गरे, उसैको प्रतीकात्मक रूपमा आज हामी देवी माँ दुर्गा भवानी भनेर देवीको आराधना र पूजा गर्ने गर्छौँ। त्यसैले आदरणीय महानुभावहरू, यस्तै आमा जगत जननी दुर्गा भवानीले अवश्य पनि कोही निरीह प्राणीहरूको बलि मागेकी थिएनन्। आमाले बलि त माग्नु भएको थियो, तर हामीभित्र भएका नराम्रा संस्कारहरूको, दुर्गुणहरूको, तर यसको प्रतीकात्मक रूपमा हामीले आफ्ना भित्र भएका कमजोरीहरूलाई भित्र राख्यौँ र त्यसका प्रतीक पशु पक्षीहरूलाई बलि दिने गर्यौँ। र यस विजयादशमी पर्वले हामीलाई यही विशेष प्रेरणा दिन्छ कि हामी यी विकृतिहरूमाथि विजय प्राप्त गरौँ, न कि विकृतिहरूको वशमा हौँ। तसर्थ विजयादशमी पर्वको उपलक्ष्यमा सङ्गठित रूपमा हामी एक रस भएर रहने, एउटै विचारले, एउटै भावना र एउटै मतको द्वारा श्रेष्ठ संस्कृतिको स्थापना गर्ने र श्रेष्ठ सङ्गठन र एक मत रूपी जमरा शिरमा लगाउँ र आफ्नो आत्मस्मृतिमा रहेर सबैलाई सम्मान दिने र सबैको अगाडि झुक्ने यस आत्मरूपी अक्षयको प्रतीक निधारमा अक्षता लगाउँ र सबैको शुभ भावना र शुभ आशीर्वादको हामीले सङ्ग्रह गरौँ। यहाँहरूको जीवनमा भौतिक, आध्यात्मिक, सामाजिक र व्यावहारिक रूपबाट दिन दुगुनी रात चौगुनी उन्नति र प्रगति हुँदै जाओस्, यही शुभकामना व्यक्त गर्दछु। ओम शान्ति।